सन्दीपलाई 20 लाख धरौटी किन? सन्दीपले चाहिँ अरबौँ करोडौँ पैसा कमाएर 20 लाख धरौटी तोकेको हो। सन्दीपले के भ्रष्टाचारी गरे हो? नेताहरूले चाहिँ करोडौँ भ्रष्टाचारी गरेका छन्, तिनीहरू के छोराछोरी जेलमा थुनिँदाखेरि चाहिँ होइन, त्यहाँ चाहिँ 1.5 लाख धरौटीमा रिहाई हुन्छ, यहाँ भ्रष्टाचारलाई लुकाउँछन्। सन्दीप लामिछाने 20 लाख धरौटी के कारणले राखियो? बलात्कारी हो भने कारवाही होस् न, कानुन अनुसार किन रिहाई गरियो? निर्दोष साबित हो भने त धरौटी किन? विदेश जाँदा पनि नेपाल प्रहरीलाई खबर गर्नुपर्ने, नेपाल कानुनलाई खबर गर्नुपर्ने हो। अब यहाँ हुँदा हुँदा टोयलेट जाँदा प्रहरीलाई खबर गरेर कानुनलाई सूचना दिएर सन्दीप लामिछाने वासरुम जानुपर्ने हो।
सो केही समय मलाई मेरो फ्यामिलीको साथमा चाहिन्छ। तपाईँहरूको अपार मायाको लागि एकदमै धेरै धन्यवाद।
मैले योभन्दा अगाडि एउटा घटना सुनेको थिएँ क्या, इटहरीको एउटा सुन पसलमा एउटा ब्रदर चाहिँ 2-3 करोड चाहिँ अदालतले धरौटी तोकेको अरे होइन। त्यो विषयमा पनि मलाई चाहिँ एकदमै मन नपऱ्यो क्या। एउटा सुन पसलेमा काम गर्ने एउटा स्टाफ, त्यो विषयमा सुन पसलेभित्र के के हिनामिना गर्यो त्यो कसैलाई थाहा छैन होइन। उसलाई चाहिँ विभिन्न केसमा फसाएर 3 करोड धरौटीमा रिहाई गर्नुपर्छ अदालतले तोकेको छ भनेपछि यो कुरा सँगसँगै छोडौँ कि यहाँ साक्षी त अर्को सन्दीप लामिछाने सन्दीप लामिछाने मैले सुनेको छ के थाहा, सन्दीपलाई 20 लाख धरौटी किन? सन्दीपले चाहिँ अरबौँ करोडौँ पैसा कमाएर 20 लाख धरौटी तोकेको हो। सन्दीपले के भ्रष्टाचारी गरे हो? नेताहरूले चाहिँ करोडौँ भ्रष्टाचारी गरेका छन्, तिनीहरू के छोराछोरी जेलमा थुनिँदाखेरि चाहिँ होइन, त्यहाँ चाहिँ 1.5 लाख धरौटीमा रिहाई हुन्छ, यहाँ भ्रष्टाचारलाई लुकाउँछन्। सन्दीप लामिछाने 20 लाख धरौटी के कारणले राखियो यो कुरा? अनि 20 लाख धरौटी भोलि अहिले सन्दीपले बुझाएपछि यो धरौटीको पैसा सरकारी कोषमा जान्छ कि जाएन? यहाँ भित्रभित्र 10 लाख खाएर 10 लाख सेटिङमा बाँड्न पनि सक्छ नि। यो कुरा न्यायाधीश सबैमा सन्त यो रवि लामिछाने कडा रूपमा यो कुरालाई हेर्नुपर्छ, यो कुरालाई गम्भीर रूपले हेर्नुपर्छ। रवि लामिछानेले अब यो कुरा हेर्नु भएन भने फेरि ठिक हुँदैन है, यो गर्नुपर्छ। र सन्दीप लामिछानेलाई धरौटी टोक्नु नै एकदम ठुलो गलत हो। र ठिक छ, बलात्कारी हो भने कारवाही होस् न, कानुन अनुसार किन रिहाई गरियो? निर्दोष साबित हो भने त धरौटी किन? ल कसले तिर्छ? निर्दोष साबित भएको मान्छे धरौटी कसले तिर्छ? यहाँ त के छ भने बलात्कार केस पनि लागेको, अनि के छ भने ओहो यसले टन्न पैसा अन्तर्राष्ट्रिय खेल खेलेर पैसा कमाएको छ, यसलाई यही हो, यही लटमा हालियो भने पैसा आउँछ भनेर चाहिँ के सरकारले यो कदम चालेर 20 लाख धरौटीमा आएको हो अथवा कसरी निर्णय लिएको छ चाहिँ सम्माननीय अदालतले? यो कुरामा हाम्रो घोर विरोध छ र हामीले यो विषयमा सन्दीप लामिछानेलाई पूर्ण रूपमा रिहाई त भएको छैन होइन। रिहाई गरे तापनि साथसाथै अनुसन्धान जारी छ, अनुसन्धानमा रिहाई गरेर अनुसन्धान लिने भन्छ। अनि सुन्नु, एउटा के अरे विदेश जाँदा पनि नेपाल प्रहरीलाई खबर गर्नुपर्ने, नेपाल कानुनलाई खबर गर्नुपर्ने हो। अब यहाँ हुँदा हुँदा टोयलेट जाँदा प्रहरीलाई खबर गरेर कानुनलाई सूचना दिएर सन्दीप लामिछाने वासरुम जानुपर्ने हो कि के हो? हो रुमबाट बाहिर निस्किन नपाउने कस्तो नियम हो? साँच्चीकै बलात्कार जेल हालिदेऊ न, कति वर्ष जेल छ होइन? र होइन भने निर्दोष भने 20 लाख धरौटी किन? के गर्छु तपाईँहरू आफै भन्नु त? यसमा घोर विरोध गर्नुपर्छ, हामीले आवाज उठाउनुपर्छ क्या। अहिले सन्दीप लामिछाने भोलि तपाईँको छोरी सुन्नु ल ठिक, सन्दीप लामिछानेसँग 2-4 पैसा होला, उसले 20 लाख धरौटीमा रिहाई होला। गरिबको छोराछोरी बेकारमा फसेर 20 लाख कसले तिर्छ? गरिबको छोराछोरी फोकटमा गएर जेल बस्ने, पछि के छ? 10 लाख काण्ड आयो, ठिक छ, त्यसपछि के आयो त? अहिले 20 लाख महँगी बढ्दो छ यहाँ, तपाईँले के बुझ्नु भएको छ यहाँ? हो ल, सम्माननीय अदालतले पनि के यो महँगी अनुसार यही कुरा यो नुन तेलको भाव जस्तै रेट बढा हो कि के हो? यो कुरा गम्भीर रूपमा छलफल हुनु जरुरी छ र रवि लामिछाने यसमा ध्यान आकर्षण गरोस्, 20 लाख सरकारी कोषमा जाओस् र कसैले हिनामिना गरेर भ्रष्टाचार कसैले नखाओस्। र आज भोलि सुन्नु, भोलि म फसेँ भने छ नि मलाई 1 करोड धरौटी मागेर हो, मैले दिन सक्छु? म फोकटमा गएर मुद्दा फेर म जेल बस्ने हो? ल सन्दीपले तिर्न सक्ला, गरिबको छोराछोरी तिर्न सक्छ, भोलि तपाईँको छोराछोरी जेल जाला, तपाईँहरू कसैको जेल जाला हो? कसले तिर्ने हो? त्यही भएर तपाईँहरू चाहिँ चुप नलाग्नुहोस्, आवाज उठाउनुहोस्। सन्दीप लामिछानेको तपाईँ मात्रै सबैको हो नि त, मेरो मात्रै होइन नि त होइन। यो विषयमा गम्भीर छलफल हुनुपर्छ र यो 20 लाख धरौटी फिर्ता गर्नुपर्छ। मेरो गर्ने आपत्ति हो, हुँदैन, हुँदैन। यो अदालतले गरायो पनि चाहियो नि त। निर्दोष भने निर्दोषलाई धरौटी टोक्ने नियम कहाँ छ? नेपालको दस्तावेजमा छ? ल नेपालको कानुन अनुसार छ भने हामी स्वीकार्छौँ। ल मैले गल्ती बोलेँ भने म पनि गल्तीको रियलाइज गर्छु, ठिक छ, मैले कुनै सजाय भोग्नुपर्छ भने म भोग्न तयार छु, मलाई कसैले औँला उठाउँछ भने होइन भने यो धरौटी फिर्ता गर्नुपर्छ। सन्दीप लामिछाने बलात्कारी हो भने जेल हालिदिनुहोस्, ठिक छ, होइन? होइन भने निर्दोष मान्छेलाई चाहिँ पैसा कमाएर आएको छ, बिटो छापेको छ भन्दै अन्तर्राष्ट्रिय खेलाडी हो, यसले करोडौँ एउटा खेल खेलेर चाहिँ कति पाउन्ड डलर जितेको छ, यसलाई यही यसमा लडाउनु पर्छ भनेर चाहिँ दुनियाँधरि गर्ने यो कस्तो नियम हो नेपालको? यो कानुनलाई रवि लामिछानेले हेर्नुपर्छ, अब अलिक खतरामा उत्रिनुपर्छ। म यही भन्न चाहन्छु, धेरै बोल्न चाहदिनँ। Thank you so much है, thank you. Comparison गरेर धरौटी तोक्या हो कि यो पनि कुरा छ।
तपाईँको घोर आपत्ति छ होइन?
आपत्ति मेरो होइन क्या, यो सारा नेपालीको आपत्ति। मेरो, म एउटा पब्लिक हो, एज अ पब्लिकको हिसाबले बोल्दैछु, मेरो मात्र आपत्ति होइन क्या। मलाई त्यही तपाईँले भन्नुभयो नि तेलको भाउ 120 थियो अरे, 180 पुग्यो अरे, धरौटी एक अहिले 20 लाख तोक्यो अरे, अब तेलको भाउ 80 पुगेको छ, अब आज अब अर्को अपराधीलाई बलात्कार लागेको चाहिँ 30 लाख धरौटी हुन्छ र तोक्ने के? धरौटीको रिहाई, धरौटीको रकम र तेलको भाउलाई एउटै रूपमा हेरेर त्यो अनुसार के तेलकै रेसियोमा बढा हो त धरौटी हो? 10 लाखबाट 20 लाख पुग्यो, यो नियम छ, यो नै गलत छ।
अब तपाईँ कारागारमा आउनु भएको छ, गेटमा सन्दीप लामिछाने छुट्ने कुरा छ, कस्तो किसिमको स्वागतको तयारी गर्नुभएको छ?
अब सन्दीप लामिछानेलाई हामी रेस्पेक्ट गर्ने मान्छे हो, हामी रेस्पेक्ट गरेर एउटा राष्ट्रिय कलाकार र देशको गहनाको हिसाबले हेर्छौँ हामी। दाजुभाइ
तपाईँहरूले त ब्याट र बल उपहार दिँदै हुनुहुन्छ भन्ने सुनिएको छ।
होइन, हामी दिन पनि सक्छौँ, त्यो ठुलो आपत्ति। अरे एउटा ब्याट बल दिनु ठुलो कुरा आपत्ति कुरा होइन क्या। हामी उहाँलाई रेस्पेक्ट गर्छौँ, सम्मान गर्छौँ, उहाँ निस्किन खुसी लाग्छ, तर यति कुरामा हाम्रो आपत्ति छ कि निस्किनु भयो, हामी यही चाहन्थ्यौँ, यो त खुसियाली हो, हामी खुसी पनि छौँ। र धरौटी चाहिँ मलाई धरौटी पनि माग्नुपर्छ, लिन्छ कसैले 1-1.5 लाख, तर आर्थिक अवस्था बलियो छ, यसलाई चाहिँ 20 लाख धरौटी होइन तोक्ने यो नियम चाहिँ कहाँ छ? मलाई यो नियम चाहिँ म पनि जान्न चाहन्छु र सारा पब्लिकले जान्न चाहन्छ, खुलस्त पारिदिनु पर्यो हो। यही विषयमा मलाई रिस उठ्यो, अब मलाई चित्त नबुझेको कुरा यो हो।
अब त्यसो भए स्वागत चाहिँ गर्नुहुन्छ होइन?
स्वागत त गरिहाल्छ, स्वागत सुन्नु न, उहाँको लागि योभन्दा अगाडि मिडियामा मैले यति बढी कसैले बोलेन होला, धेरै बोल्छु।
तपाईँले त खरो रूपमा प्रस्तुत हुनुभएको थियो,
र उहाँ अर्को हाम्रो तारा बराल दिदीले पनि धेरै बोल्नु भएको छ।
तपाईँको त साइबरसम्म पनि तपाईँको नाम परेको थियो।
हामीले ए छोडिदिनु क्या, साइबर कुनै गल्ती गरेको छ भने साइबरसँग नजानु न, मतलब कुरा भन भने गल्ती गरेको छ भने भोलि जहाँसुकै जाउन सक्नु हो, गल्ती ठहरियो भने भोलि म पनि जेल सजाय भोग्न रेडी छु हो, किनकि म पनि कानुनलाई रेस्पेक्ट गर्छु, सम्मान गर्छु, तर कस्तो बेला गर्छु र कस्तो बेला गर्दिनँ भने त्यो मेरो पर्सनली राइटको कुरा हो, बुझ्नुभयो?
हो हजुर,
त्यस्ता कुरा नगर्नुहोस्, साइबरसँग नजोड्नु क्या, मलाई यो जेल अगाडि छ नजोड्नु क्या, म त्यो डराउने मान्छे पनि होइन, बुझ्नुभयो नि? त्यस्तो खोया प्रश्न नगर्नुहोस्, अलि अरू कुनै छ भने सोध्नुहोस्, होइन सक्ने time.
हस्, thank you so much.
Thank you, thank you.
होइन
सेन्ट्रल जेलमा पनि आएको थियौँ हामी, छन् क्यानको मुद्दा लिएर छ नि अख्तियारमा पनि गएका छौँ र यसरी छ नि अनुराधालाई अब छ नि छानबिन गर्छ गर्दैन, अनुराधालाई छानबिन गर्दैन भने अब हामीले छ नि नाका कसरी कटाउँछौँ त्यो हामीलाई थाहा छ।
तपाईँ आक्रोशित हुनुहुन्छ होइन?
आक्रोशित छुइनँ म, मेरो स्वभाव यस्तो हो, तर व्यथिति गर्नेलाई छ नि हामी छोड्दैनौँ, गलत गर्नेलाई छ नि हतकडी लगाउनुपर्छ। मै गल्ती छु र मैले गलत गरेको छु भने आत्मआलोचित भएर छ नि चुरा लगाएर छ नि साङ्लोले बाँधेर लैजाओस् यो सेन्ट्रल जेलमा, म खुसी छु। तर मेरो गलत छैन भने न्यायको पछाडि छ नि केही चिजमा पनि झुक्दिनँ। त्यो भएर सन्दीप लामिछाने भाइ अब उहाँले छ नि हिम्मतका साथ उहाँलाई चाहिँ यो मुद्दाभरि के के क्याटेगोरी र के क्राइटेरियामा नेपाल सरकारले राखेको छ, उहाँले छ नि त्यसले छ नि धैर्य गरेर छ नि हामी साथ।
उहाँले विदेश जान पाउनुहुन्न, देशभित्रै पनि विभिन्न भ्रमण गर्न जाँदाखेरि प्रहरीको अनुमति लिनुपर्छ, त्यो थाहा छ नि, पूर्ण पाठमा हेर्नुभयो होला नि अदालत।
के अदालत र नेपाल सरकारले दिने हो र विदेश जाने भ्रमण उहाँलाई खर्च जाँदैन नि। आफ्नै स्वर्गको सुन्दर सगर उच्च सगरमाथा र छ नि मुस्कुराइरहेको कञ्चनजङ्घामा छ नि उहाँ हराभरा छ नि नेपालमै छ नि रमाएर बस्छन्। बस उहाँले छ नि क्रिकेटको ब्याटिङ छुन र छ नि बल हाल्न चाहिँ नबिर्सिनुहोस्, हामी यसको साथमा छौँ।
हस्, thank you so much.
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद पत्रकार सम्पूर्ण
हजुरको शुभ नाम?
पत्रकार। सानो पूर्व छाने मगर
हजुरले के गर्नुहुन्छ काम?
म यातायात पेसामा छ। भोलि मेरो प्रेस मिट छ 1 बजे। यथार्थ हामी सबै चिज यातायातका पनि कुर्कतको बारेमा भोलि 1 बजे रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन छ। सबै अब यी भ्रष्टाचारी कालाबजारी छ, यी हैकमवादीको छ नि अब हामीले चाहिँ बाहिर निकाल्नै पर्छ।
भनेपछि सन्दीप आज रिहा हुने कुरा सुनेपछि पछाडि तपाईँ यहाँ आउनुभएको छ।
होइन सन्दीप होइन, हिजो राति उच्च अदालतमा पनि हामी यदि त्यो फैसला नभएको भए हामी ती छ नि उच्च अदालत अगाडिमै थियौँ 9 बजे रातिसम्म। तपाईँको अरू सबैको छ नि तपाईँको 5 बजे हो फैसला भयो, सन्दीप लामिछानेको 9 बजेसम्म भएन, हामी तैनात बसिबसेका छौँ। त्यो भएर छ नि उहाँ एउटा सच्चा युवा निष्ठावान र छ नि एउटा युवा शक्तिलाई छ नि हामीले साथ दिएका छौँ।
वाइटमा के छ? वाइटमा
भोलि मेरो आउने पिँढीहरूले पनि दुःख नपाउन्, मेरो आउने पिँढीहरू पनि भोलि फुटबल खेलाडी आउन्, बास्केटबल खेलाडी आउन्, चेस खेलाडी आउन्, होइन, हरेक छ नि हेल्थ जगतमा छ नि स्वास्थ्यको छ नि राम्रो होस् भन्ने हिसाबले छ नि म गएर हिजो दिनका दिन लागिरहेको छौँ हामी सन्दीप लामिछानेको आवाजको लागि।
जस्तो अदालतले जुन हिसाबले फैसला गरेको छ 20 लाख धरौटीमा रिहाई गर्ने भन्ने कुरा अदालतले गरेको छ, यो कुरामा तपाईँ कतिको खुसी हुनुहुन्छ, कतिको दुखी हुनुहुन्छ?
छर्लङ्गै छ, तस्बिर आफै बोल्छ।
सर्लङ्गै।
यहाँ छ नि हुनेको छ नि जय जयकार छ।
हजुर
हिजो छ नि खै मलाई थाहा छैन, इँटा भट्टामा 17 जनालाई छ नि सिँगै इँटा भट्टामा पोल्नेलाई संरक्षण छ, तर एउटा गरिबको छोरो छ नि कठघेरामा कुहेर मृत्युवरण गर्नु परेको छ।
हजुर हजुर।
त्यसको लागि छ नि हामी यहाँ खुलाम खुला
वाइटमा खिच न भाइ यार, न कस्तो यार, वाइटमा खिचेपछि भइहाल्छ नि त। ल बोल।
पैसा हुने र छ नि तपाईँको यहाँ तस्करी गर्नेको बढी संरक्षण छ। यो हामी युवा शक्तिले हटाउनुपर्छ। मै हुँ मै खाउँ मै लाउँ भन्ने नीति छ नि हामीले हटाउनुपर्छ। देशले विकास मार्छ, त्यसपछि समृद्धि नेपाल बन्छ। होइन भने यी 17 जना मार्ने, 17,000 मार्ने यिनीहरूको छ नि संरक्षण गर्ने भने हाम्रो देश कहिले संरक्षण हुँदैन। त्यो भएर छ नि युवा पिँढी र छ नि नेपाल शक्तिले छ नि कहीँ छ नि उच्च नाम राख्न सक्दैन। त्यो भएर सन्दीपको पछाडि मात्र होइन कि हिजो पल्साको पछाडि पनि आवाज उठाएकै थियो।
अब अहिले धरौटीमा रिहाई गरेको
म चाहिँ के लाग्छ, भित्र बस्नुभन्दा बरु टर्चर भएर बस्नुभन्दा धरौटीमा छुट्नु पनि धेरै ठुलो कुरा हो। तर धरौटी चाहिँ अति नै माग गरेको हो, एकदमै हामीलाई यसो पनि एकदम मन दुखाइ छ होइन। सन्दीप भाइ छुट्नु भयो, एकदम खुसी लागेको छ। म चाहिँ त्यही भन्न चाहन्छु है।
ए त्यसो भए तपाईँ।
तयार भइरहेको दृश्य तपाईँहरूलाई म देखाउन चाहन्छु।
होइन,
यहाँ दियो पनि बाल्ने कार्यक्रम हुँदैछ।
होइन, हामी यो हतारमा हो, अनि दियो लड्छ भनेर हामीले गरेको हो।
नदेखाइदिनु। कलश खोइ कलश, गोमा दिदी खोइ कलश खोइ,
ल एकदमै आज
हाम्रो यो
गोमा दिदी कलश
एकदमै हामी ह्याप्पी
अचानक आएको।
ल्याउनु है।
छौँ, एकदमै खुसी छौँ होइन।
यो त हामी सब जनताको जित हो है, सबैको then छ होइन।
हामी रातभरि सुतेका छैनौँ, एक महिनादेखि हामी नसुती नसुती आज त रातैभरि निन्द्रा पनि लागेको छैन होइन।
सम्पूर्ण जनतालाई थाहा छ यो कुरा।
गोमा
आज एकदमै
कलश खोइ कलश, उहाँको फ्यामिलीलाई हामी भेट्नै चाहन्नौँ कि हामीले भाइलाई निकाल्ने हाम्रो
उहाँ घरमै हुन्छ।
उहाँको दाई हुनुहुन्छ, दाई सँगसँगै हुनुहुन्छ।
त्यहाँ माथि फुल राख्नु त, पानी खोइ पानी।